सर अघि बढौँ सर, हजुरको साउन्ड आएको छैन। लक्ष्मण सर हजुरको साउन्ड आएको छैन।
ए माइक अन गर्न बिर्सेछु त।
त्यही त। ल अघि बढौँ, अघि बढौँ सर, अघि बढौँ, ठिक छ।
यहाँ चाहिँ केस 3 मा के भनेको छन्, पी र क्यू दुवै बिन्दु चाहिँ एल भन्दा लाइन भन्दा बाहिर छन् र पी क्यू जुन लाइन बन्यो त्यो रिफ्लेक्सन लाइन एलसँग के छन्, प्यारलल, लाइनसँग प्यारलल छन्। त डेफिनेसनले के दिन्छ, रिफ्लेक्सन अफ पी भयो पी ड्यास र रिफ्लेक्सन अफ क्यू भयो क्यू ड्यास र एल चाहिँ के हुन्छ, perpendicular bisector of P P dash र क्यू क्यू ड्यास। यो डेफिनेसन भयो। अब पी र क्यू र पी ड्यास क्यू ड्यास जोड्यो भने P P dash Q dash Q एउटा के भयो, रेक्टेङ्गुलर भयो। अनि रेक्टेङ्गलको आम्ने सामनेको भुजा के हुन्छ, बराबर। त्यहाँबाट प्रुभ भयो पी क्यू बराबर P dash Q dash. Case 4, P र क्यू चाहिँ लाइनभन्दा बाहिर छ र अपोजिट साइडमा छ। जस्तै यहाँ थियो नि सेम साइडमा, त यहाँ छन् अपोजिट साइडमा। त्यहाँ पनि सेम डेफिनेसनबाट पी को रिफ्लेक्सन पी ड्यास, क्यू को रिफ्लेक्सन क्यू ड्यास, जहाँ एल चाहिँ के छ, perpendicular bisector of P P dash Q Q dash. P P dash आरमा काटिएको छ, क्यू क्यू ड्यास एसमा काटिएको छ र पी क्यू र P dash Q dash intersect भएको छ लाइनमा, जुन त्यो के भयो, इन्टरसेक्सन अफ पोइन्ट के छन्, एम छन्। त यहाँबाट फिगरबाट पिआरएम कन्ग्रुएन्ट भयो केसँग, P prime P dash R एमसँग एसएएसबाट। PR भुजा एङ्गल र कमन साइड भयो आरएम, यो कन्ग्रुएन्ट भयो। त यहाँबाट पिएम र क्युएम के भयो, पिएम र पी ड्यास एम बराबर भयो, congruent side of congruent triangle are equal. त्यस्तै तलको त्रिभुजमा QSM congruent to Q dash M, Q dash S एमसँग के भयो, त्यो कन्ग्रुएन्ट भयो। सेम कारण पहिलाको जस्तै एसएएस एक्जियमबाट। अनि यहाँ कन्ग्रुएन्ट भएको हुनाले क्यू ड्यास एम र क्युएम चाहिँ के भयो, बराबर। अब हामीलाई के को मान चाहियो, पिक्यू बराबर पी ड्यास क्यू ड्यास देखाउनु पर्यो। पिक्यू बराबर के हुन्छ, टुक्रा गर्न सके यसलाई पिएम प्लस क्युएम, र पिएम के को बराबर छ पी ड्यास एम को, र क्युएम के को बराबर छ केसँग, क्युएम ड्याससँग। त P dash M plus M Q dash बराबर के भयो, पी ड्यास क्यू ड्यास। अनि यहाँबाट फेरि प्रुभ भयो कि यो रिफ्लेक्सन चाहिँ डिस्टान्स प्रिजर्भिङ ट्रान्सफर्मेसन हो। अब केस 5 अनि लास्ट, पी र क्यू चाहिँ सेम साइडमा छ र जस्तै केस 3 मा छन् के तोकेको थियो त्यो चाहिँ एलसँग यानि कि रिफ्लेक्सन लाइनसँग के थियो प्यारलल, तर यहाँ चाहिँ त्यो प्यारलल हुन पनि सक्छ नहुन पनि सक्छ, यहाँ नहुने अवस्थामा छ। केस 3 मा थियो समानान्तर हुने अवस्था, यहाँ समानान्तर छैन, तोकेको छैन केही यहाँ, किनकि छुट्टा छुट्टै अर्कै साइडमा राखिएको छ। त फेरि डेफिनेसनबाट पी को रिफ्लेक्सन पी ड्यास, क्यू को रिफ्लेक्सन क्यू ड्यास, अनि एल चाहिँ के छन् perpendicular bisector of P P dash and Q Q dash at M N respectively. P P ड्यासको मध्यबिन्दु am भयो, यहाँ त मुनि क्यू क्यू ड्यासको मध्यबिन्दु एन भयो र एल चाहिँ के छ perpendicular bisector of P P dash Q Q dash. अब यहाँबाट पिएन र पी ड्यास एम जोडे, अब ट्रायङ्गल पिएमएन कन्ग्रुएन्ट भयो कोसँग, triangle P dash M dash N एसएएसबाट, यो पनि एसएएसबाट भयो भने यहाँबाट पिएन बराबर पी ड्यास एन भयो। त्यस्तै मुनिको ट्रायङ्गल, यो अर्को ट्रायङ्गल साइडको ट्रायङ्गल पिक्युएन कन्ग्रुएन्ट भयो पी ड्यास क्यू ड्यास एनसँग, Same axiom SAS। अब यहाँबाट के भयो भने PQ र P dash Q dash के भयो बराबर। कन्ग्रुएन्ट ट्रायङ्गलको congruent side of congruent triangle are equal. Hence from all the above cases we can show that reflection is distance preserving transformation. यहाँ चाहिँ हामी विभिन्न पाँचवटा केसबाट हामी के पायो भने यो रिफ्लेक्सन चाहिँ डिस्टान्स प्रिजर्भ गर्छ अनि अहिले डिस्टान्स प्रिजर्भिङ ट्रान्सफर्मेसन यसलाई प्रुभ गर्न सक्छौँ। हजुर सर, कम्प्लिट भयो।
अर्को क्वेसन अर्को गर्नु भएको छ कि छैन?
छ, अलिअलि गरेँ। 9को 9 10को त 9को अलि त गाडी लाग्यो, त्यो पनि गरेँ अलिअलि।
ठिक छ, ल नभए 10को गर्ने त?
10को मैले गरेको छैन, त्यो 9सम्म गरेँ, 6, 7, 8, 9।
एकदम ग्रेट। ल 9मा के गर्नुभयो?
त्यो किन टेस्टिङ गर्ने भनेर यसले चाहिँ के दिन्छ, यो चाहिँ इन्फरेन्सियल स्ट्याटिस्टिक्समा चाहिँ यो टेस्ट किन महत्त्वपूर्ण छ भन्ने चाहिँ हामीलाई यो डिसिजन वा केही निर्णय निष्कर्षमा पुग्नको लागि त्यो पपुलेसनको त्यो स्याम्पल साइज हुन्छ नि, पपुलेसन यदि कुनै सहरको पपुलेसन छ भने त्यहाँबाट स्याम्पल उठाउने, त्यो स्याम्पलको आधारमा चाहिँ हामी केही निष्कर्षमा पुग्न सक्छौँ। त्यही भएर इन्फरेन्सियल स्ट्याटिस्टिक्समा चाहिँ टेस्टको एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ दुई तिनवटा पोइन्ट पनि मैले लेखेको छु। यो हामीलाई त्यो रिजल्ट त्यो चाहिँ चान्स हो कि रियल इफेक्ट हो त्यो हेर्नमा हामीलाई मद्दत पुर्याउँछ। त्यो कुनै खास ठाउँको पपुलेसनको बारेमा हामी केही कन्क्लुज दिन सक्छौँ त्यो स्याम्पलको आधारमा, र त्यहाँभन्दा कम मात्रामा हामी चाहिँ गल्ती हामीलाई हुन्छ। त्यो स्याम्पल निकाल्दाखेरि त्यो स्याम्पलको कारणले हामीले केही रिजल्ट प्राप्त गऱ्यौँ भने त्यसमा चाहिँ कम इरर हुन्छ। जस्तै हामी पढ्छौँ त्यो type 1 error, type 2 error, अनि हेल्प्स कम्पेयर ग्रुप, अनि विभिन्न ग्रुपलाई हामी कम्पेयर गर्न हामीलाई यो इन्फरेन्सियल स्ट्याटिकमा चाहिँ यो टेस्टले चाहिँ हामीलाई मद्दत पुर्याउँछ। यो चाहिँ फर्स्ट पार्ट भयो। अनि यो चाहिँ सेकेन्ड पार्ट।
प्यारामेट्रिक र नन प्यारामेट्रिक रहेछ।
हजुर,
राम्रो।
यो पपुलेसन
प्यारामेट्रिक non parametric.
यो प्यारामेट्रिकमा नर्मल भयो पपुलेसन, नन प्यारामेट्रिकमा not normal, यो नर्मल हुँदैन। यहाँ मेजरमेन्ट स्केल इन्टरभलमा हुन्छ, यो चाहिँ नर्मल अर्डिनरी स्केलमा हुन्छ, यो इन्टरभलमा। यो डिस्ट्रिब्युसन यहाँ जरुरी हुन्छ, यहाँ डिस्ट्रिब्युसन फ्री हुन्छ। यता यो एप्लिकेबल भेरिएबल हुन्छ, यहाँ एटिट्युड र भेरिएबल दुइटै हुन्छ।
ल राम्रो।
सेन्ट्रल टेन्डेन्सी मिनमा प्यारामेट्रिक मिनले उ गर्छ सेन्ट्रल टेन्डेन्सी, र नन प्यारामेट्रिकमा मेडियनमा हुन्छ। कोरिलेसन यहाँ पियर्सनको कोरिलेसन लागु हुन्छ, यहाँ स्पियर्सम्यानको कोरिलेसन लागु हुन्छ। स्याम्पल यहाँ यो इन्डिपेन्डेन्ट हुन पनि सक्छ, तर यहाँ नन प्यारामेट्रिकमा इन्डिपेन्डेन्ट नै हुन्छ। यहाँ स्याम्पल भेरिएन्स इक्वल हुन्छ, यहाँ इक्वल नहुन पनि सक्छ। इक्जाम्पलमा जस्तै यहाँ जे टेस्ट भयो, टी टेस्ट, एफ टेस्ट र यता sign test, rank test, H test र U test. Sampling random sample, यहाँ पनि ऱ्यान्डम स्याम्पल, दुइटै सेम हुन्छ। पावरको कुरा यहाँ चाहिँ बढी पावर हुन्छ र यहाँ कम्पेरिटिभली के हुन्छ त्यो प्यारामेट्रिक भन्दा यहाँ कम हुन्छ। यति हो सर मैले गरेको।
ल ग्रेट छ। अरू साथीहरू के छ भन्नुहोस् है।
प्यारामेट्रिक टेस्ट भनेको चाहिँ त्यहाँ चाहिँ लार्ज स्याम्पलहरू पनि युज गर्न सकियो भने सर। भने अब नन प्यारामेट्रिक टेस्टमा चाहिँ अब स्मल साइज हुने भयो, तर अब चाहिँ when the median better represents the data than for the case of normal as well as the non parametric use भनेको छ मिडियन।
मिडियन हो, मिनको ठाउँमा मिडियन युज हुन्छ नन प्यारामेट्रिकमा।
हजुर।
ठिक छ, ल होइन ठिक छ। अरू केही छ साथीहरूको? 10 नम्बरमा के थियो सर क्वेसन?
10 नम्बरमा ऊ
10 नम्बरमा major resource of learning mathematics of behaviorism, cognitivism र कन्स्ट्रक्टिभिजम भन्दैछ।
कम्पेयर गर्ने।
Evaluate the position of Piaget and Bruner to explain.
हजुर sir, यस्तो explain the major भन्दैछ।
पियाजे र ब्रुनरको पोजिसन पनि लेख्नुहोस् भनेको छ। ल ठिक छ, ठिक छ। हो एकदम राम्रो छ सर, हजुरले एकदम मिहिनेत गर्नुभएको छ। यति लेख्न पनि धेरै पढ्नुभयो आज, थाहा पाइसकेँ मैले। अरू सरहरूले पनि राम्रो लेख्नु भएको छ। अब के छ, 9 नम्बर 10 नम्बर गर्नुभएको छ भने अर्को सरले सेयर गर्नुहुन्छ त कि यति गरौँ?
त्यही त, अरू गर्नुभएको छ। 10 नम्बर हेरेँ मैले,
कसको देखाइदिनु त?
थिए ग्रुपमा देखेको थिएँ, भेटेको थिएँ मैले।
सोहन सरले लेख्नु भएको रहेछ।
एकदम ग्रेट,
मैले लेखेको छ लेख्न चाहिँ
ठिक छ सर, हजुर ठिक छ, लेख्नुभयो त राम्रो हो नि, त्यति गर्नुभयो ठुलो कुरा।
यहाँ।
हाम्रो म्याडमहरूले गर्नु भएन कसैले? आत्मादेवी म्याडमले गर्नुभएको छ जस्तो लागेको थियो।
त्यस्तो त गरिनँ सर मैले पनि।
उहाँको नि पनि छ।
यस्तो त मैले गर्न चाहिँ गरेँ होइन, अब आफैले बुझेर गरिनँ मैले, कोही हजुरको बुकबाट, कोही च्याट जिपिटी, कोही गुगलबाट साह्रै मैले कपी चाहिँ गरेँ होइन, तर मैले त्यसरी अब यो बुझ्न चाहिँ म आफैले बुझेको छैन,
ठिक छ ठिक छ, जे जे गर्नुभयो पनि आफूले गर्ने हो।
यहाँ मैले सर नौको मैले नौको थर्ड पार्ट मैले गरिनँ, यहाँ छ त्यो म्यामले गर्नुभएको।
कपी मात्रै गरेँ।
आहा ल जय गर्नुभयो चाहिँ गुड नै
मिलेको छैन अनि कन्फ्युज भयो अनि छोडिदिएँ।
मैले नौको फर्स्ट र सेकेन्ड पार्ट मात्रै गरेँ, अनि थर्ड पार्ट यहाँ छ।
यसको पनि एन्सर कम्प्लिट गरेको छैन सर मैले यो पनि लास्टमा।
हो
हजुर।
ठिक छ। होइन हजुरहरूले कति गर्नुहुन्छ रहेछ भनेर होइन गर्नु पर्यो तर
यहाँबाट यो डिसिजन कन्क्लुजनहरू लेख्ने यहाँनिर अलिकति त्यो भएन कि क्रिटिकल डिसिजन त्यो भुलिछ मैले त्यो निकाल्न, अनि यत्तिकै छोडेँ, यसलाई आएन।
ठिक छ ठिक छ ल ठिक छ ठिक छ ठिक छ। हजुरले अब केही छैन, यतिसम्म पुग्नुभयो भने पनि धेरै गर्नुभयो अहिले, एकदम राम्रो, एकदम ठिक छ।
लक्ष्मण सर,
हजुर सर।
त्यो मेरो त्यहाँ अलिकति सेयर गरिदिन्थ्यो सरलाई त्यहाँ थोरै 10 नम्बरको सर त्यो फर्स्ट पार्ट।
ए अघि एकैछिन।
देखाउनु त।
यहाँ सर, ल यहाँ सर आयो सर, ल।
मैले चाहिँ
Explain the major resource of learning mathematics to behaviorism, cognitivism and constructivism भनेको छ है। के लेख्नुभयो? मेजर रिसोर्स अफ लर्निङको के लेख्नुभयो? बिहेभियरिजमले कसरी लर्निङको स्रोत के हो बिहेभियरिजममा भन्नु त? बिहेभियरिजम अनुसार लर्निङको स्रोत के हो? सोर्स अफ नलेज, सिकाइ।
यो युनिट त दिमाग खराब।
यो बिहेभियरिजमबाट चाहिँ भनेको चाहिँ structure with practice and feedback
होइन ठिक छ ठिक छ।
सोहन सर
रिसोर्स, मेजर रिसोर्स रहेछ अझै।
रिसर्च नै हो नि सर।
सिकाइको मुख्य चाहिँ स्रोत भन्यो भने त रिसोर्स भनेपछि, रिसोर्स भनेको सामग्रीहरू।
गणित सिकाइका स्रोतहरू त्यो बिहेभियरिज्म यानि व्यवहारवाद, निर्माणवाद र संज्ञानवादको गणित सिकाइका स्रोतहरूको बारेमा एक्सप्लेन गर्नुहोस् भन्ने क्वेसन होइन र?
हो हो, एक्सप्लेन खोइ त,
डिफ्रेन्सिएट गर्नुभयो के गर्नुभयो?
त्यही त। ल तपाईँले डिफ्रेन्स गर्नुभयो यार।
यसलाई एक्सप्लेन गर्नु पर्यो है सर।
अनि क्वेसनले हेर्नु त के भने
हो, एक्सप्लेनै भनेको छ भने चाहिँ अब मैले चाहिँ सर्ट फर्ममा यहाँ।
हुँदैन त्यस्तो, एक्सप्लेन चाहियो, बरु छोटो छोटो एक्सप्लेन गर्ने,
हजुर सर।
त्यो गफ लेख्ने त हो नि।
त्यो 9को तेस्रो पार्ट चाहिँ मेरो देखाइदिनु त सर, हेरिदिनु त सर के छ।
देखाइदिनु देखाइदिनु ल।
सरले करेक्सन गरिदिनु त तेस्रो पार्ट 9को। त्यो होइन।
ए पढाउनु भएको छ तपाईँले त, ऊ हेर्नु त्यहाँ
होइन, त्यहाँ हेर्नु न।
त्यही खोले हेर्नु, यही आउँछ त।
जस्तो सिकाइको स्रोतहरू के के भन्छ, बिहेभियरिजमले के के भन्छ सिकाइको स्रोत भनेको? ल छलफल गरौँ त एकछिन। बिहेभियरिजम अनुसार सिकाइ कसरी हुन्छ?
कसरी हुन्छ भन्दा पनि यसका स्रोतहरू खोज्या
होइन, त्यही हो के, त्यो केबाट सिकाइ हुन्छ भने के स्रोत भने त्यही त हो। केबाट हुन्छ सिकाइ?
यो टपिक त मेरो।
ल कस्तो कुरा हुन्छ। बिहेभियरिजमले के भन्छ? प्र्याक्टिस गर भन्छ, प्र्याक्टिसबाट सिकाइ हुन्छ। एउटा तपाईँले प्र्याक्टिस लेख्ने, अब बिहेभियरिजमका अनुसार जति बढी प्र्याक्टिस गर्यो त्यति बढी सिकाइ हुन्छ। गणितमा प्र्याक्टिस महत्त्वपूर्ण छ, सक्यो।
अर्को फिल्डबाट।
अर्को के भन्छ? पुनर्बल दिने, बिरालो त्यही होइन
हो सर, हो सर।
हो। गणित शिक्षकले बेसी पुनर्बल दियो भने विद्यार्थीलाई चाहिँ होइन अब सिकाइ राम्रो हुन्छ गणित सिकाइ व्यवहारवादको अनुसार भने दुई लाइन एक्सप्लेन गर्ने नि। जस्तै म्याथमेटिक्समा चाहिँ होइन अब तपाईँको राम्रो चाहिँ म्याथमेटिक्स गर्ने सिक्ने विद्यार्थीहरूलाई चाहिँ नि होइन अलिकति प्रेज गर्ने, प्रशंसा गर्ने होइन, यस्तो खालको पुनर्बलहरू पोजिटिभ नेगेटिभ पुनर्बल दिएर विद्यार्थीलाई गणित सिकाइमा गर्न सकिन्छ। अर्को केले गर्छ सिकाइ?
यो अंशबाट
डाइरेक्टेड होइन इन्स्ट्रक्सन भन्छ नि, टिचरको अलिक बढी रोल भूमिका हुन्छ होइन।
पार्ट टु होल हुन्छ।
पार्ट टु होल के? पार्ट टु होल हुन्छ हो। यो कस्तो राम्रो, very good. Part to whole approach भनेको कुनै चिज सिकाउँदै हुनुहुन्छ भने सानो सानो कुरा सिकाएर बल्ल ठुलो कुरा सिकाउने, त्यो त गजब चिज ल्याउनु भयो तपाईँले। अरू
Measurable behaviour by SR sir.
एकदम ठिक छ। त्यसलाई गणित सिकाइमा कसरी जोड्नुहुन्छ? त्यही मेजरेबल बिहेभियर चाहिँ कसरी बनाउने अरे के, त्यो मुख्य चिज चाहियो। त्यही चार पाँचवटा कुरा
Pupils are learned by error भन्ने पनि कुरा यसले त
हो। ट्रायल एन्ड इरर कस्तो राम्रो, एकदम ठिक छ त, ग्रेट ग्रेट ग्रेट। थर्नडाइक एकदम ग्रेट। ल हेर्नु, learn by trial and error एकदम राम्रो। हेर्नुहोस् त, त्यही गफ दिने त हो नि, चार पाँचवटा बुँदा राख्ने उडाउने, एकदम राम्रो। अब कग्निटिभिजममा जानुभयो भने यसले के भन्छ मेजर ऊ
यसले चाहिँ होल टु पार्ट एप्रोचलाई लिएको छ होइन सर?
हो, यसले विद्यार्थीको दिमागलाई चाहिँ अलिक बढी फोकस गर्ने भन्छ होइन यसले।
होल टु पार्ट
हजुर सर। अनि
फिडब्याकहरू त भइहाल्छ होइन, प्र्याक्टिस पनि मान्छ यसले।
प्र्याक्टिस भन्दा पनि पहिला ध्यान दिनुपर्छ अरे
टिचर भनेको ब्रिजको रूपमा काम गर्नु पर्यो।
टिचरले इन्भाइरोमेन्ट क्रिएट गर्ने, विद्यार्थीले बुद्धि प्रयोग गर्ने गरी। बाँदरले चाहिँ उहाँ पत्ता लागेको थियो नि आइडिया
हजुर हजुर।
हो, त्यस्तै त्यस्तै चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो गणित सिकाइमा।
प्रब्लम सल्भिङसँग related.
Problem solving, yes problem solving. विद्यार्थीको बुद्धि चाहिँ नि अलि होइन हिट गर्ने खालका चाहिँ नि क्लासरुम डिजाइन गर्नु पऱ्यो, त्यहाँबाट सिकाइ हुन्छ। मेन्टल प्रब्लमहरू बढी दिने, त्यही वर्क आउट इक्जाम्पलहरू गराउने, हिसाब गराउने, प्रब्लम सल्भिङ गराउने, भेरी गुड, यस्तै हो। अनि पार्ट टु होल होइन, होल टु के भन्छ, होल टु पार्टमा जाने।
Whole to part.
यस, अब तपाईँ मिडियन सिकाउँदै हुनुहुन्छ, मिडियनको ठुलो कुरो सिकाएर अनि बिस्तारै भित्रभित्र भित्रभित्र छिर्ने।
यसले त यो पनि भन्छ होला कि सिकाए प्र्याक्टिसबाट होइन, यसको बारेमा त चिन्तन गरेर सिकिन्छ भन्ने कुरा नि होला नि, के हो?
कस्तो राम्रो, कति राम्रो कुरा, ग्रेट।
लजिकबाट सिक्नु भन्नुभयो।
त्यो त तपाईँले साह्रै राम्रो गर्नुभयो हो। तर्कबाट सिकाइ, लजिक चिन्तनबाट सिकाइ, भेरी गुड। ए बा, यस्तो यस्तो बुलेट आयो भने त तपाईँ नाम त ड्याङ्की ड्याङ आएन। जो हेर्नु कस्तो खतरा छ क्वेसन। अब अर्को कन्स्ट्रक्टिभिजमले के भन्छ? क्रिएसन गर्न दिने होइन, भनेपछि मेटेरियलहरू प्रयोग गर्नु पऱ्यो तपाईँको चाहिँ नि, अब रियल वर्ल्ड प्र्याक्टिसहरू गराउनु पऱ्यो, प्रब्लमहरू दिएर विद्यार्थीलाई नै खोज्न लाउने, कोलाबोरेटिभ लर्निङ होइन।
यो
हजुर, यसले प्रोजेक्ट वर्कहरूमा सरिक गराएर विद्यार्थीलाई लगाउने।
वा प्रोजेक्ट वर्क, ल कस्तो राम्रो, learning by doing, very good.
ल हेर्नु त, तपाईँहरू त कडा हुनुहुन्छ। ल आयो नि त कुरा। ल चार पाँचवटा, चार ती तिनवटा बुलेट सबैको लेखेर चाहिँ नि व्याख्या गर्दैन दुई दुई लाइन भयो नि, त्यो धेरै गर्न सकिन्न जाँचमा, टाइम लिमिट हुन्छ। चुरो कुरो फ्याट्ट फ्याँक्ने, धेरै गफ लेखेर बस्ने। ल एकदम ग्रेट। अरू केही छ हजुरहरूको सेयर गर्नुपर्ने? ल ठिक छ,
उहाँको छ सर, ऊ गुरु सरको 9 नम्बरकोले उहाँलाई एकछिन सर म
गर्नु गरिहाल्नु न।
गुरु सर।
यहाँ 9 नम्बरको थर्ड पार्ट यहाँ।
ठिक छ त, गर्नु, एकदम ग्रेट।
गुरु सर ल सर।
होइन, करेक्सन गरिदिनु न सरले, त्यो
होइन भनौँ न के करेक्सन गर्नु सर, ठिक छ त, तपाईँको राम्रो उडेको छ।
पहिला तपाईँ एक्सप्लेन गर्नु, त्यसपछि हामीलाई पुनः क्लियर हुन्छ।
ठिक छ त, कुरा मिलेन। ल फर्मुला यसमा अब हाइपोथेसिस गर्नुभयो, म्यु वान बराबर म्यु टू हुन्छ भन्नुभयो, ठिक छ त। लेभल अफ सिग्निफिकेन्स ठिक छ, दुइटामा गर भनेको छ हामीलाई।
दुइटामा सर।
दुईटामा छ।
अनि डिटर्मिनेसन अफ क्रिटिकल भ्यालु भन्नुभयो, क्रिटिकल भ्यालु एट 0.05मा के गर्नुभयो? वान टेल हो कि टु टेल हो? यो टु टेल।
टुटेल
किन भयो टुटेल?
त्यो ग्रेटर देन लेस देन दिएको छैन, इक्वल छ नि त।
गुड, ठिक छ।
इक्वल छ, त्यही भएर
के टेस्ट गर भनेको त क्वेसन पढ्नु त।
त्यो दुइटै समूह बिचमा यहाँ चाहिँ क्वेसन दुइटै समूहमा के सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन?
यसो भनेको छ क्या त्यसमा, explain the importance of test in inferential statistics, write the difference between parametric and non parametric test भइगयो। अनि a mathematics test was given to two groups consisting of 20 and 25 students respectively. In the first group, then mean score was 72 with a standard deviation of 8, while in the second group, the mean score was 76 with a standard deviation of 7. Is there a significant difference between the performance of the two group at A मा 0.05 and B मा 0.01 levels of significance भनेको छ।
Is there significant difference भनेर सोध्यो है। ठिक छ। ल यदि तपाईँलाई चाहिँ नि ग्रुप ए को के अरे ग्रुप ए को चाहिँ ऊ बढी छ भने भए चाहिँ वान टेल हुन्थ्यो होइन। डिफ्रेन्स छ कि छैन भनेर सोधेपछि त अब छैन भन्यो नुल हाइपोथेसिस छ भनौँ भने अल्टरनेटिभ भने टु टेल भयो।
टुटेल
ठिक छ, एउटा डाइरेक्सन दिएको छैन नि क्वेसनमा, एकदम क्लियर छ, एकदम गुड, भेरी गुड।
छैन,
ठिक छ सर। अब जेड टेस्ट लगाइदिनु भयो ढ्याक्क, किनभने 30भन्दा बढी छ, दुईवटा ग्रुप जोड्दा 20 र 25ले 45 भयो। ठिक छ, राम्रो छ। अनि ठिक छ त हजुर, के भयो अब त्यसमा? अर्को पेजमा जानु त सर,
होइन, करेक्सन गरिदिनु भनेको अर्को सार्नु छ।
अर्को पेजमा जानु त। ठिक छ रे, एकदम राम्रो डिसिजन। बाफ्रे, चित्र बनाएर दिइरहनु भएको छ, very good. Z value lie in the critical region, ठिक छ। फ्रम टेबल, टेबलबाट के आयो
रिजेक्ट
अनि ए नम्बरमा के आयो कन्क्लुजन? खोइ
दुइटैको रिजेक्ट आउँछ सायद। एको
at 0.05 level there is no significant difference.
H not can not be rejected भयो उसमा, ए को पनि बी को पनि क्यान not rejected भएपछि
H naught के एक्सेप्ट भयो?
जेडको भ्यालु क्रिटिकल रिजनमा नपरेपछि एच not reject भएन, एच वानलाई रिजेक्ट गर्यो।
पढ्नु पढ्नु त तपाईँले कति ल्याउनु भयो? तपाईँको टेबल भ्यालु कति हो, क्यालकुलेटेड भ्यालु कति हो? Table value -1.96।
calculated value 2 Point त्यो क्रिटिकल भ्यालु अनि टेबल भ्यालु अनि
अनि सरको त्यो क्रिटिकल भ्यालु ए 0.05मा क्रिटिकल भ्यालु कसरी निकाल्नु भयो?
क्रिटिकल रिजनमा परेन के, त्यसैले त्यो एक्सेप्ट भयो।
कुन ठुलो आयो त अहिले? टेबल भ्यालु ठुलो आयो
यो हजुर टेबल भ्यालु भन्दा यो ठुलो आयो नि, कम्पिटिसनल भ्यालु
कुन चाहिँ? कम्प्युटेसनल आयो भने टेबल चाहिँ ठुलो होला।
ठुलो के हो गुरु? -1.96 छ, यो भनेको कति छ त?
सरले -1.96 कहाँबाट ल्याउनु भयो क्या त्यो क्रिटिकल भ्यालु?
-1.7।
टेबलबाट
माइनस माइनस छ त टेबलमा,
यो टेबलबाट आयो
छैन, त्यही भएर त भन्छु।
होइन, यहाँ Z equal to -0.025 आएको छ नि त।
कसरी आयो त माइनस?
त्यसले कहाँ हुन्छ?
होइन, यहीँ गल्ती गर्नुभएको रहेछ सरले, त्यो अल्फाको भ्यालुमा माइनस हुँदैन।
माइनस कहाँ हुन्छ?
त्यो 1.96 मात्र।
है, ठिक छ। 1.96 त 1.76 भनेर ठुलो भयो त, टेबल भ्यालु ठुलो आइरहेको छ, ठिक छ, एक्सेप्ट भयो। एच not accept भयो।
के?
पछाडि जानु त सर, ठिक छ। उहाँले के लेख्नु, एच not can't be, ठिक छ त, हो त, मिलिरहेको कुरो, एच not accept भयो, ठिक छ, ठिक छ, ठिक छ,
ए माइनस हटाइदिनु पऱ्यो दुइटै होइन त?
होइन ठिक छ, ठिक छ। हजुरले अब टुटेल भएर दुईतिर गर्नुभएछ होइन,
एक्सेप्ट।
मैले कुरो बुझिसकेँ, ठिक छ, ठिक ठिक छ, होइन ठिक, टुटेल भएर मैले दुईतिर गर्नुभएको छ। अब त्यो हामीले जेड टेस्टमा एकतिर गरेपछि अटोमेटिक बुझिन्छ, त्यो माइनस गरेर राख्नै पर्दैन है सर।
हुन्छ।
तर राख्नु भए पनि it's okay, fine, केही छैन।
पर्दैन, त्यही भएर
मोडुलस राख्छौँ नि त हामीले, त्यही भएर
हो, उहाँले दुईटै देखाइदिनु।
मोडुलस राखेर दुवै ठिक छ, ठिक छ, होइन गर्नुभयो, कडा गर्नुभयो नि, त्यही भएर एच not accept भयो क्या, टेबल भ्यालु ठुलो आयो, H naught cannot be reject भन्नुभयो नि त, त्यो भने एक्सेप्ट गर्नुभयो, डिफ्रेन्स रहन्छ भन्ने भयो 0.05मा है।
हो।
ल ल, होइन गजब छ सर, यो त मिलेको छ त नि, के भयो त, राम्रो छ, आमामा ग्रेट एन्सर, ल राम्रो छ यो, भेरी गुड। ल हुन्छ, अब आज यति गरौँ कि।